हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी क्लास 10 सी म्याथको मोडल क्वेसन सेट 4 लाई सल्भ गर्नेछौँ। ठीक छ, त्यहाँ क्वेसन नम्बर 1 मा यहाँ के सोधेको छ कि सर्वेक्षण अनुसार एउटा समुदायमा 75% मानिसहरूले ई सेवा डिजिटल वालेट प्रयोग गर्छ र 55% मानिसहरूले खल्ती डिजिटल वालेट प्रयोग गर्छन् र 5% मानिसहरूले कुनै पनि डिजिटल वालेट प्रयोग गर्दैनन्। साथै 70 जना दुवै डिजिटल वालेट प्रयोग गर्छ। ठीक छ, यो सोधेको छ। अनि त्यसपछि यहाँ केही केही क्वेसन दिएको छ अनि त्यो क्वेसनको आन्सर हामीहरूलाई दिनुपर्छ। ठीक छ, त क्वेसनमा यहाँ के छ ए नम्बरमा कि ई सेवा र खल्ती डिजिटल वालेट प्रयोग गर्ने मानिसहरूको समूहलाई क्रमशः ई भन्नुको अर्थ ई सेवा अनि के भन्नुको अर्थ खल्ती भयो मानी दुवै डिजिटल वालेट प्रयोग गर्ने मानिसहरूको समूहलाई गणनात्मक सङ्केतमा लेख्नुहोस्। ठीक छ, बीमा के छ, दिएको जानकारीलाई भेन चित्रमा देखाउनुहोस्। सीमा सर्वेक्षण सामेल भएका जम्मा मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। डीमा कम्तीमा एउटा डिजिटल वालेट प्रयोग गर्ने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। त्यो सबैको एन्सर तल दिएको छ, तपाईहरू सबैलाई के नोट गर्दै जानुहोला। ठिक छ, फर्स्टमा के लेख्ने समाधान, अनि यहाँ ई सेवा प्रयोग गर्ने मानिसको सङ्ख्या यति पर्सेन्ट छ। अब यो पर्सेन्टलाई के नम्बरमा कन्भर्ट गरिदिने अनि जम्मा मानिसको सङ्ख्यालाई के यु मान्ने। ठिक छ नि, त यो भयो के नम्बरमा। त्यस्तै डिजिटल खल्ती प्रयोग गर्ने मानिसको सङ्ख्या कति भयो, यति भयो हैन। दुवै मध्ये कुनै पनि डिजिटल वालेट प्रयोग नगर्नेको सङ्ख्या यति भएको छ। ठिक छ, दुवै डिजिटल वालेट प्रयोग गर्ने मानिसको सङ्ख्या 70 जना छ। बीमा के भनेको छ, दिएको जानकारीलाई भेन चित्रमा हेराउनको लागि त्यहाँ त्यसको म भेन चित्र बनाइदिएको छु, तपाईहरू नोट गरिलिनु। अनि सीमा के भनेको छ कि सर्वेक्षणमा सामेल भएका जम्मा मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। अब यो पत्ता लगाउनको लागि हामी के यो भेन चित्रको प्रयोग गरेर यसलाई सल्भ गर्छौँ। अनि त्यसपछि सी नम्बरमा यसलाई सल्भ गर्ने भेन चित्रबाट हैन, सल्भ गर्छौँ भने एक्सको मान कति आउँछ, 200 जना त्यसको एन्सर भइहाल्छ। ठिक छ, त्यहाँ के लेख्ने सर्वेक्षणमा सामेल भएको जम्मा मानिसहरूको सङ्ख्या 200 जना छ, भइहाल्यो। डीमा के भनेको छ, नम्बर अफ के युनियन ई निकाल्नु छ हामीहरूलाई हैन। अनि त्यसलाई यो तरिकाबाट तपाईहरू यो फर्मुला युज गर्ने त्यसमा अनि मानहरू पुट गर्ने सल्भ गर्ने, त्यसको एन्सर 190 आउँछ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। यसमा के भनेको छ, सागरले 8% अर्धवार्षिक चक्रीय ब्याज दरका हिसाबले 2 वर्षका लागि रु 50,000 एउटा ब्याङ्कमा जम्मा गरेछ। एमा के छ कि अर्धवार्षिक चक्रीय मिश्रधन पत्ता लगाउने सूत्र लेख्नुहोस्, यसमा सूत्र भन्छ लेख्नको लागि। अनि बीमा उनले अर्धवार्षिक मिश्रधन कति पाउँछन् पत्ता लगाउनुहोस्, अर्धवार्षिक मिश्रधन भन्छ निकाल्नको लागि। अनि सीमा के भनेको छ यसमा कि ब्याज दर 8%बाट बढाएर 12% पुर्याउँदा अर्धवार्षिक चक्रीय मिश्रधनको फरक कति हुन्छ तुलना गर्नुहोस्। त्यो सबैको एन्सर तल छ, तपाईँहरू यसलाई राम्रोसित सबैलाई नोट गर्दै जानुहोला। ठिक छ, ए नम्बरको एन्सर यति भयो हैन, बी नम्बरको एन्सर यति आयो। ठिक छ, त्यस्तै सी नम्बरमा जे सोधेको छ त्यसको एन्सर यति आएको छ। तपाईँहरू यो सबैलाई राम्रोसित नोट गर्दै जानुहोला। ठिक छ, त्यस्तै क्वेसन नम्बर 3 मा यहाँ के सोधेको छ कि एउटा गाउँको विक्रम सम्वत 2079 सालको सुरुको जनसङ्ख्या 80,000 रहेछ भने उक्त गाउँको जनसङ्ख्या प्रति वर्ष 1.5% बढिरहेको रहेछ। यदि 2080 सालको अन्त्यमा उक्त गाउँमा 900 जनाको रोगका कारण मृत्यु भयो र 718 जनाले अर्को ठाउँमा बसाइ सरे भने, अब यहाँ केहीहरू क्वेसन सोधेको छ। के छ क्वेसन नम्बर एमा, विक्रम सम्वत 2079 को अन्तमा उक्त गाउँको जनसङ्ख्या पत्ता लगाउनुहोस्। विक्रम सम्वत 2080 सालको अन्तमा उक्त गाउँको जनसङ्ख्या कति पुग्यो पत्ता लगाउनुहोस्। सीमा यदि जनसङ्ख्या वृद्धि दर 5% भएको भए विक्रम सम्वत 2080 को अन्त्यपछि 2 वर्षमा उक्त गाउँको जनसङ्ख्या कति पुग्यो होला पत्ता लगाउनुहोस्। त्यो सबैको एन्सर तल छ, तपाईँ यसलाई के राम्रोसित सबैलाई नोट गर्दै जानुहोला। ठिक छ नि, ए नम्बरमा के लेख्ने, विक्रम सम्वत 2079 सालको सुरुको जनसङ्ख्या यति छ, जनसङ्ख्या वृद्धि दर समय 1 वर्ष 2079 सालको अन्त्यमा सो गाउँको जनसङ्ख्या फर्मुला युज गर्ने मान पुट गर्ने यति त्यसको एन्सर आउँछ। ठिक छ नि, बीमा के छ, सुरुको जनसङ्ख्या यति भयो हैन, समय 2 वर्ष, जनसङ्ख्या वृद्धि 1.5 छ हैन। त्यसपछि सल्भ गर्ने, त्यहाँ तपाईहरुको एन्सर आउँछ हैन। सीमा के छ कि विक्रम सम्वत 2081 सालको सुरुको जनसङ्ख्या निकाल्छौँ हैन, त्यसलाई पनि सल्भ गर्छौँ नि त तपाईहरुको एन्सर यति आइहाल्छ। यसलाई तपाईहरु के राम्रोसित नोट गर्दै जानु, ठिक छ नि। मैले यहाँ सबै गरिदिएछु, तपाईहरु यसलाई राम्रोसित नोट गर्दै जानुहोला, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर 4 मा यहाँ के भनेको छ, साजनले अध्ययनका लागि अमेरिका जान नेपाली रुपैयाँ 10,01,625 बराबरको अमेरिकन डलर साटेछन्। उक्त दिनको मुद्रा विनिमय दरअनुसार 1 डलरको खरिद दर र बिक्री दर क्रमशः यति र यति छन्, ठिक छ। एमा के सोधेको छ, उनले नेपाली रुपियाँ 10,01,625 को कति अमेरिकन डलर साट्न सक्छ पत्ता लगाउनुहोस् हैन। बीमा के भनेको छ यहाँ कि पारिवारिक सदस्यका कारण उनी समस्याका कारण, मैले सदस्य भने समस्याका कारण उनी अमेरिका जान नसकेकोले एक हप्तापछि आफूसँग भएको अमेरिकन डलरलाई नेपाली रुपियाँमा साट्न गए, जुन दिन नेपाली मुद्रा 5% अवमूल्यन भएको थियो उनले उक्त दिन कति नेपाली रुपियाँ पाए होलान् पत्ता लगाउनुहोस्, ठिक छ। सीमा के छ कि उक्त नेपाली रुपियाँ साठीमा उनलाई कति लाभ अथवा हानि भयो पत्ता लगाउनुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल छ, तपाईँहरू के राम्रोसित त्यो सबैलाई नोट गर्दै जानुहोला। ए नम्बरको एन्सर यति आएको छ हैन, बी नम्बरको एन्सर त्यसको यति आएको छ हैन, सी नम्बरको एन्सर यति आएको छ। त तपाईँहरू यसलाई के राम्रोसित सबैलाई नोट गर्दै जानुहोला, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 5 लाई सल्भ गर्छौँ। यसमा के दिएको छ कि दिएको पिरामिडको छड्के सतहको क्षेत्रफल यति वर्ग सेन्टिमिटर छ र आधारको भुजा यति दिएको छ। छड्के सतहको क्षेत्रफल यति दिएको छ हैन, अनि आधारको भुजा यति दिएको छ। एमा के सोधेको छ, दिएको पिरामिडको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। आयतन पत्ता लगाउने सूत्र भन्छ लेख्नको लागि। बीमा दिएको पिरामिडको छड्के उचाइ गणना गर्नुहोस्। अब दिएको पिरामिडको के छड्के उचाइ भन्छ गणना गर्नको लागि, ठिक छ। अनि त्यस्तै सीमा के भनेको छ यसमा, सीमा कि यसको आयतन र पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल छ हैन, मैले यहाँ सल्भ गरेको राखेको छु, तपाईँहरू यो सबैलाई नोट गर्दै जानुहोला राम्रोसित, ठिक छ नि। यहाँ के लेख्ने समाधान, यहाँ पिरामिडको छड्के सतहको क्षेत्रफल यति दिएछ, आधारको भुजा यति दिएछ, आयतनको फर्मुला यो भइहाल्छ, पिरामिडको छड्के सतहको क्षेत्रफल निकाल्ने फर्मुला यो हुन्छ, त्यसमा मान पुट गर्ने, सल्भ गर्ने, एलको मान 10 आउँछ, पिरामिडको छड्के उचाइ 10 भयो, सीमा पिरामिडको उचाइ कति भइहाल्छ यति भयो, ठिक छ। सल्भ गर्ने अब यहाँबाट हैन, त्यो पिरामिडको आयतन निकाल्ने यति भइहाल्छ, पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्ने यति भइहाल्छ, ठिक छ। त्यो सबै त्यसको एन्सर छ, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो। यसमा के भनेको छ कि दिएको ठोस वस्तु वर्गाकार आधार भएको हैन खड्मुखा र पिरामिड मिली बनेको छ। खड्मुखाको आधारको भुजा 12 सेन्टिमिटर र 10 सेन्टिमिटर के उचाइ छ। ठोस वस्तुको पुरा उचाइ यति दिएको छ, ठिक छ। एमा के सोधेको छ, वर्गाधार भएको पिरामिडको ठोस उचाइ र आधार भुजा दिएको अवस्थामा छड्के उचाइ कसरी पत्ता लगाइन्छ लेख्नुहोस्। बीमा यहाँ के सोधेको छ, बी नम्बरमा कि उक्त संयुक्त ठोस वस्तुको आयतन निकाल्नुहोस्। सीमा उक्त ठोस पिरामिडको आयतन खड्मुखाको आयतनभन्दा कतिले कम वा बढी छ तुलना गर्नु। त्यो सबैको एन्सर तल छ, तपाईँहरू राम्रोसित यसलाई हेर्दै जानु, ठिक छ। त्यहाँ के लेख्ने, खड्मुखाको आधारको भुजा यति छ, खड्मुखाको उचाइ यति दिएको छ, ठोस वस्तुको पुरा उचाइ यति दिएको छ, ठिक छ। त पिरामिडको छड्के उचाइको फर्मुला यो भइहाल्छ। संयुक्त ठोस वस्तुको आयतन निकाल्ने is equal to खड्मुखाको आयतन प्लस पिरामिडको आयतन हुन्छ, त्यो सबैको आयतन निकाल्ने अनि यहाँबाट पिरामिडको उचाइ निकालिलिने कति आएछ, 8 सेन्टिमिटर आएको छ, ठिक छ नि। 8 सेन्टिमिटर यहाँ आएको छ। अब सल्भ गर्ने, मानहरू पुट गर्ने, एन्सर आउँछ तपाईँहरूको यति, ठिक छ। सीमा के छ कि पिरामिडको आयतन यति छ हैन, खड्मुखाको आयतन यति छ, दुवैलाई एड गर्नु छ न सबट्र्याक्ट गर्नु छ, त्योबाट यसलाई सबट्र्याक्ट गरिदिनु, तपाईँहरूको एन्सर आइहाल्छ, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर 7 मा यहाँ के सोधेको छ कि एउटा पर्खाल यति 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 र यति मोटो छ, यसमा 2 मिटर इन्टु 2.5 मिटरको एउटा झ्याल र यति इन्टु यतिको एउटा ढोका छ भने ए नम्बरमा यहाँ के सोधेको छ कि झ्याल र ढोका बाहेक पर्खालको वास्तविक आयतन निकाल्नुहोस् अनि बीमा पर्खाल बनाउनका लागि आवश्यक 20 सेन्टिमिटर, 10 सेन्टिमिटर, 5 सेन्टिमिटर आकारका इँटाहरूको सङ्ख्या पत्ता लगाउनुहोस् र एउटा इँटाको मूल्य रु 17 छ भने इँटाहरूको मूल्य पनि पत्ता लगाउनुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल दिएको छ, तपाईँ राम्रोसित यसलाई हेर्दै जानु, ठिक छ नि। के छ, पर्खालको लम्बाइ, पर्खालको चौडाइ, पर्खालको उचाइ यति दिएछ, पर्खालको आयतन इक्वल टु मल्टिप्लाई गर्ने यति आएको छ, ठिक छ। त्यस्तै झ्यालको आयतन निकाल्ने यति आएछ, अनि त्यस्तै ढोकाको यति आएको छ, ठिक छ नि। अनि यो 0.25 छ नि, त्यो के छ, मोटाइ दिएको छ, ठिक छ नि, त्यो पर्खालको। अनि यो उचाइको सट्टामा त्यसैले मल्टिप्लाई गरेर सल्भ गर्नु, ठिक छ नि। त झ्याल र ढोका बाहेक पर्खालको आयतन अब यो दुवैलाई जोड्ने अनि यसबाट सब्ट्र्याक्ट गरिदिने। त सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ, 17 मिटर क्युब आयो, ठिक छ नि। बीमा के छ कि इँटाको लम्बाइ 20 सेन्टिमिटरमा दिएछ नि, यसलाई मिटरमा कन्भर्ट गर्ने यति भयो, चौडाइ मिटरमा कन्भर्ट गर्ने, उचाइ मिटरमा कन्भर्ट गर्ने यति भयो, त्यसको आयतन निकाल्ने तिनवटालाई मल्टिप्लाई गर्ने यति आयो, ठिक छ। आवश्यक इँटाको सङ्ख्या एन इक्वल टु फर्मुला हुन्छ हैन, capital V by small V। भन्नुको अर्थ क्यापिटल भी अर्थको अर्थ के भयो, पर्खालको आयतन, अनि स्मल भी वस्तुको आयतन, के को लिइरहेको छु, इँटा मार्बल के लिइरहेको छु त्यसको आयतन भइहाल्छ, ठिक छ नि। सल्भ गर्ने एन्सर आयो यति इँटा आवश्यक पर्छ त्यो पर्खाल बनाउनको लागि, ठिक छ नि। त एउटा इँटाको जम्मा मूल्य कति छ कि 17 रुपियाँ, त यति इँटाको कति भइहाल्छ, मल्टिप्लाई गर्ने एन्सर भइहाल्छ, यति त्यसको एन्सर भयो, ठिक छ। त्यही क्वेसन नम्बर 8 मा यहाँ के सोधेको छ कि एउटा विद्यार्थीले प्रत्येक हप्तामा सिकेको अङ्ग्रेजी शब्दहरूको सङ्ख्या निम्न तालिकामा देखाएको छ, हैन, यहाँ देखाएको छ। एमा उक्त विद्यार्थीले शब्दहरू कुन क्रममा सिकिरहेको छ, ठिक छ। बीमा विद्यार्थीले 10औं हप्तामा कति शब्दहरू सिक्ने छन् सूत्र प्रयोग गरेर पत्ता लगाउनु। अनि सीमा के भनेको छ कि विद्यार्थीले जम्मा यति शब्द कति हप्तामा सिक्नेछ पत्ता लगाउनुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल छ, तपाईँहरू यसलाई राम्रोसित नोट गर्दै जानुहोला, ठिक छ नि। एमा के लेख्ने, उक्त विद्यार्थीले शब्द गुणोत्तर अनुक्रममा सिकिरहेछ। बी को लागि ए निकाल्ने, दोस्रो पद समान अनुपात हैन, T2 by T1 गर्ने, अनि ए के भइहाल्छ, T1 भइहाल्छ, ठिक छ। T10 equal to what formula use गर्ने, कति आउँछ कि यदि त्यसको एन्सर भयो, ठिक छ नि। सी नम्बरको लागि जब शब्द सङ्ख्या यति छ, ए भयो यति, समान अनुपात यति भयो हैन, एसएन निकाल्ने फर्मुला युज गर्ने, सल्भ गर्ने, कति आउँछ कि 12 हप्ता त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 9 मा आयो। यसमा के सोधेको छ कि एकजना आमा र छोरीको उमेर 10 र 100 वर्षको बिचमा छन्। के छ कि 10 र 100 वर्षको बिचमा त्यो दुवैको उमेर दिएछ। आमाको उमेर अङ्कहरूलाई विपरीत बनाउँदा छोरीको उमेर प्राप्त हुन्छ। 2 वर्षपछि आमाको उमेर छोरीको उमेरको दोबर हुनेछ। 10 स्थानमा रहेको अङ्क र 1 स्थानमा रहेको अङ्कको गुणनफल छोरीको हालको उमेरभन्दा 15ले कम छ। त क्वेसन नम्बर एमा यहाँ के सोधेको छ कि यदि आमाको हालको उमेर 10x plus y भए छोरीको हालको उमेर के भइहाल्छ कि 10y plus x भइहाल्छ, ठिक छ। बीमा के छ कि आमा र छोरीको हालको उमेर पत्ता लगाउनुहोस्। सीमा कति वर्षपछि आमा र छोरीको उमेरको योगफल दुई अङ्कको सबैभन्दा ठुलो सङ्ख्यासँग बराबर हुन्छ। त्यो सबैको एन्सर तल दिएछ, ठिक छ नि। एमा के लेख्ने, आमाको हालको उमेर यति छ भने छोरीको यसलाई यहाँ अनि यसलाई यहाँ गरिदिने, एन्सर भइहाल्छ। बी नम्बरको लागि 2 वर्षपछि आमाको उमेर र छोरीको उमेर दोबर, ठिक छ नि। त यो भयो कि आमाको उमेर अनि यो भयो छोरीको उमेर, यसमा 2 जोड्ने, यसमा पनि 2, किनभने यहाँ 2 वर्ष भनेको छ पछि हैन, 2 टाइम्स छ, मल्टिप्लाई गर्ने, सोल्भ गर्ने एउटा इक्वेसन आउँछ यो। त्यसपछि अर्कोमा छ के कि अङ्कहरूको गुणनफल छोरीको हालको उमेरभन्दा 15ले कम छ, कम छ भने के भइहाल्छ, यसको वास्तवमा यसरी आउँछ, ठिक छ नि। X into y is equal टुमा यति, एक्स इन्टु वाइमा अनि माइनस 15 छ, अनि अर्कोमा के भइहाल्छ 10y अनि प्लस एक्स भइहाल्छ, ठिक छ। त योले के गर्नु कि यो साइडमा माइनस गरिदिनु, ठिक छ नि। मैले त्यही गरेको छु हैन। अनि सल्भ गर्दाखेरि कति आएको छ कि यो एउटा इक्वेसन बन्यो। अब योको मान लिएर यसमा पुट गर्ने हैन, यो इक्वेसनमा फर्स्टमा सल्भ गर्ने, त्यहाँबाट के कि वाइको दुईवटा मान आउँछ, वाइको मान आउँछ एउटा 2 र वाइको मान आउँछ एउटा यति, ठिक छ। त यो मान नलिने, यो मान लिने 2, ठिक छ। त वाइको मान समीकरण 2 मा राख्दा अब यो वाइको मान लिएर फेरि समीकरण 2 मा राख्ने, सल्भ गर्ने, एक्सको मान कति आउँछ कि 5 आउँछ, ठिक छ नि। त आमाको हालको उमेर कति भइहाल्यो 52 इयर, अनि छोरीको उमेर 25 इयर छ, ठिक छ। त सी नम्बरको लागि के गर्ने कि मानौ एक्स वर्षपछि आमा र छोरीको हालको उमेरको योगफल हैन, आमाको उमेर यति भयो अनि छोरीको उमेर यति, यो दुवैलाई जोड्ने अनि is equal टुमा 99 गर्ने, किनभने दुई अङ्कको सबभन्दा ठुलो सङ्ख्या 99 नै छ, ठिक छ नि। सल्भ गऱ्यो भने त्यहाँबाट एक्सको मान निकाल्ने कति आउँछ 11 इयर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयो। यसमा के सोधेको छ कि हल गर्नुहोस्, यति दिएको छ क्वेसन, अब यसलाई हल गरेर सल्भ गर्नुपर्छ, ठिक छ नि। त सल्भ गर्ने अनि यहाँबाट के एक्स को मान निकाल्ने। त एक्स को मान आएको छ एउटा 4 अनि एउटा आएको छ के 2 आएको छ, ठिक छ। अब यो एक्स को मान लिएर यो समीकरणमा पुट गर्नुपर्छ। क्वेसनमा के भनेको छ कि हल गर्नुहोस् यति कोमा माथिको मान अनुसार प्रमाणित गर्नुहोस्। अब यसलाई सल्भ गर्छौँ नि त एक्स को केही न केही त मान आउँछ। अब त्यो मान लिएर यो एक्स को साटामा पुट गरेर हेर्नु छ कि यो दुवै आएको इक्वेसन इक्वल छ कि छैन, प्रमाणित हुन्छ कि हुँदैन, ठिक छ नि। त एक्स को मान आएको छ 4 अनि 2, अब यो दुवै मान लिएर यो इक्वेसनमा पुट गर्ने अनि हेर्ने कि यो करेक्ट छ कि छैन। त्यो दुवैमा मान पुट गर्ने, सल्भ गर्ने। एक्स इक्वल टु 4 राख्दाखेरि बराबर आएको छ, 2 राख्दा पनि बराबर आएको छ दुवै, त त्यति त्यसमा के लेखिदिनु प्रमाणित भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 10 को बीमा के छ, ए प्लस बी बाईमा ए माइनस बी अनि माइनस ए माइनस बी बाईमा ए प्लस बी, क्रस मल्टिप्लाई गर्नु अनि सल्भ गर्नु, तपाईँहरूको एन्सर आइहाल्छ, ठिक छ नि। क्रस मल्टिप्लाई गरेर सल्भ गर्छौ नि त्यो एन्सर आइहाल्छ। त्यस्तै क्वेसन नम्बर 11 मा सँगै दिएको चित्रमा आयत PQRS समानान्तर चतुर्भुज QRTU र त्रिभुज TQR एउटै आधार QR मा छन्। आयत एमा यहाँ के सोधेको छ, यो फिगर छैन, अनि एमा यहाँ के सोधेको छ, आयत PQR र समानान्तर चतुर्भुज QRTU को क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्, एमा सोधेको छ। त्यसपछि बीमा यहाँ के सोधेको छ, यसमा बीमा के भन्छ के कि प्रमाणित गर्नुहोस्, ठिक छ, के त्रिभुज QRT को क्षेत्रफल बराबर 1/2 आयत PQR को क्षेत्रफल, ठिक छ। त्यहाँ के लेख्ने समाधान, अनि यहाँ एमा जे सोधेको छ त्यसको एन्सर यो दुवै के लेखिदिनु बराबर हुन्छ, ठिक छ। बी को लागि, यो बी को लागि के लेख्ने, फर्स्टमा थाहा दिएको के के दिएको छ त्यसमा त्यो लेख्ने थाहा दिएको, अनि त्यसपछि प्रमाणित गर्नुपर्ने के छ त्यो यहाँ लेख्ने, हैन, प्रमाण तथ्यहरू, सरी तथ्यहरू कारणहरू लेख्ने, हैन। अब सल्भ गर्ने यहाँबाट, हैन। त आयतको क्षेत्रफल इक्वल टु सच्चोको क्षेत्रफल हुन्छ, हैन। त्यसपछि त्रिभुजको क्षेत्रफल इक्वल टु 1/2 सच्चोको क्षेत्रफल हुन्छ, कारण यहाँ सबैको छँदैछ, तपाईँहरू यसलाई नोट गरिलिनु, ठिक छ। अब यो दुवै के छ कि आपसमा इक्वल छ, हैन। यति इक्वल टु यो छ भने यति इक्वल टु, अब यसको सट्टामा हामी त यो लेख्न सक्छौँ, त्यही मैले यहाँ लेखिदिएछु, हैन। अनि यहाँ 1/2 हुन्छ, किनभने हामीहरूलाई त्यही प्रमाणित गर्नुपर्छ 1/2, त यहाँ 1/2 लेखिलिनु, ठिक छ नि। किनभने सच्च QRTU को क्षेत्रफल, हैन, आयत PQR को क्षेत्रफलसँग बराबर छ, त यो 1/2 त छैन नि कुनै यसमा, त्यसैले यसको सट्टा मात्र यो आउँछ, हैन। त यो 1/2 यहाँ जस्ताको त्यस्तै रहन्छ। अनि यति नै हामीहरूलाई प्रुफ गर्नु छ, त्यहाँ लेखिदिनु तथ्य 1 र 2 बाट प्रमाणित भयो, ठिक छ। त्यस्तै सीमा यहाँ के भनेको छ कि चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज हो, यो एउटा समानान्तर चतुर्भुज हो, रेखा PN को मध्यबिन्दु R हो र रेखा QN को मध्यबिन्दु M हो भने 4 टाइम्स त्रिभुज MRN को क्षेत्रफल बराबर सच्च PQR को क्षेत्रफल हुन्छ भने प्रमाणित गर्नुहोस्। के लेख्ने समाधान थाहा दिएको के के छ त्यो लेख्ने, त्यसपछि प्रमाणित गर्नुपर्ने के छ त्यो लेख्ने, त्यो लेखिसकेपछि प्रमाण तथ्यहरू कारणहरू लेख्ने, ठिक छ। अनि त्यहाँबाट तब, हैन, यसरी यसलाई सल्भ गर्नु। तपाईँहरू नि यसलाई राम्रोसित हेरिलिनु कि कसरी त्यति प्रुफ भएको छ, ठिक छ नि। म यहाँ गरेको छु, तपाईँहरू यसलाई राम्रोसित हेरिलिनु सबैलाई, ठिक छ नि। लास्टमा गएर के लेखिदिनु प्रमाणित भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 12 मा यहाँ के सोधेको छ कि दिएको चित्रमा LAMP एउटा चक्रीय चतुर्भुज हो, AM लाई N सम्म लम्ब्याएको छ, यति छ। एमा के छ कि कुन कोण एङ्गल PMN सँग बराबर हुन्छ, यदि एङ्गल ALP बराबर यति र एङ्गल AMP बराबर यति भए एङ्गल PMN को मान पत्ता लगाउनुहोस्, हैन। अर्धव्यास कम्तीमा 3 सेन्टिमिटर भएको दुईवटा वृत्तहरू बनाए चक्रीय चतुर्भुज ल्याम्पको बाहिरी कोण PMN र विपरीत भित्री कोणहरू ALP बराबर हुन्छ भनी परीक्षणबाट पुष्टि गर्नुहोस्, ठिक छ। त यो ए नम्बरको एन्सर बराबर गरिदिनु भइहाल्छ त्यसको, ठिक छ। अनि यो BC को एन्सर यो साइड छ, तपाईँहरू यसलाई राम्रोसित हेर्दै जानु, ठिक छ। त बीमा के गर्ने कि दुवै एङ्गललाई एड गर्ने अनि is equal टुमा 180 गर्ने, सल्भ गर्ने, एक्सको मान आउँछ केही न केही, अनि त्यो मान लिएर यो एङ्गलमा पुट गर्ने अनि सल्भ गर्ने, कति आउँछ 70 डिग्री, त्यसको एन्सर भइहाल्छ, ठिक छ।
त्यसपछि के हुन्छ कि सी नम्बरमा दुईवटा वृत्त कोर्ने पेन्सिलले हैन, अब त्यसलाई के परीक्षण बिन्दुबाट प्रमाणित गर्ने, त यसलाई नि यो तरिकाबाट तपाईहरू गरिलिनु, ठिक छ। त्यस्तै क्वेसन नम्बर 13 मा यहाँ के भनेको छ, त्रिभुज PQR को रचना गर्नुहोस्। अब यहाँ के भनेको छ, कन्स्ट्रक्सन गर्नको लागि, रचना गर्नको लागि रचना गर्नुहोस्, जसमा PQ बराबर यति सेन्टिमिटर, QR बराबर यति सेन्टिमिटर र PR बराबर यति सेन्टिमिटर छ भने उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुजा OQ 8 centimetre भएको समानान्तर चतुर्भुज OMNQ को रचना गर्नुहोस्, ठिक छ। त त्यसलाई तपाईहरू यो तरिकाबाट कन्स्ट्रक्सन गर्नु, ठिक छ, रचना गर्नु यो तरिकाबाट, ठिक छ नि। यसलाई नोट गरिलिनु, ठिक छ। त्यस्तै क्वेसन नम्बर यहाँ 13 को बीमा के दिएको छ कि उक्त रचनाबाट प्रमाणित त्रिभुज, सरी उक्त रचनाबाट प्राप्त त्रिभुज PQR र समानान्तर चतुर्भुज हैन OMNQ को क्षेत्रफल बराबर हुनुको कारण, त्यसमा यति लेखिदिनु भइहाल्छ नि। त्यसको कारणमा यो लेख्नु, के यो लेखिदिनु, यति लेखिदिनु त्यसको कारणमा, ठिक छ नि। त्यस्तै 14 नम्बरको क्वेसनमा यहाँ के सोधेको छ कि एउटा 1.2 मिटर अग्लो मानिसले 8.8 मिटर अग्लो घरको छतबाट चङ्गा उडाइरहेको छ। यदि चङ्गाको डोरीले क्षितिजसँग 30 डिग्रीको कोण बनाउँछ र डोरीको लम्बाइ 180 मिटर छ भने एमा दिएको सन्दर्भअनुसार क्षितिजसँग बनाएको कोण 30 डिग्रीको कोणले के जनाउँछ, ठिक छ। बीमा के छ कि दिएको जानकारी अनुसार को चित्र कोर्नुहोस्। सीमा जमिनदेखि चङ्गासम्मको उचाइ पत्ता लगाउनुहोस्। डीमा धागोले क्षितिज रेखासँग 45 डिग्रीको 49 कोण बनाउन चङ्गा जमिनबाट कति उचाइमा उड्नु पर्छ, ठिक छ नि। यो सोधेको छ नि। क्वेसन नम्बर एमा के भनेको छ कि दिएको सन्दर्भ अनुसार क्षितिजसँग बनाएको 30 डिग्रीको कोणले के जनाउँछ हैन, त त्यसमा के लेख्ने, त्यसको एन्सरमा यहाँ लेखिदिनु क्षितिजसँग बनाएको कोणले चङ्गाको उचाइलाई जनाउँछ, यति लेखिदिनु भइहाल्छ, ठिक छ नि। के लेख्ने, चङ्गाको उचाइलाई जनाउँछ, ठिक छ। बीमा के भनेको छ, त्यसको चित्र कोर्नको लागि त त्यसको फिगर यसरी बन्छ। यहाँ र यहाँदेखि यहाँ के चङ्गा उडिरहेछ, यहाँ र यहाँदेखि चङ्गासम्मको उचाइ छ, यहाँ र यहाँदेखि मानिसको उचाइ छ, सरी मानिसको होइन घरको उचाइ छ यो, अनि यो एबी मानिसको उचाइ छ, यहाँबाट यसको डोरी छ, चङ्गाको यो डोरी छ, अनि 180 मिटरको डोरी छ, ठिक छ नि। यसले कति डिग्रीको एङ्गल बनाएको छ, 30 डिग्रीको एङ्गल बनाएको छ, ठिक छ नि। त यहाँ सीमा त्यही सबै लेख्ने, के के दिएछ त्यो सबै लेख्ने, अनि त्यसपछि समकोणी त्रिभुज AFG को प्रयोग गर्ने, अनि त्यहाँबाट GF को मान निकाल्ने, कति आएछ 19 मिटर। तब लेख्ने के जमिनदेखि चङ्गासम्मको उचाइ सबैलाई एड गरिदिने, 19लाई 8.8लाई अनि 1.2लाई एड गर्ने, 100 मिटर आइहाल्छ त्यसको एन्सर है, ठिक छ। डीमा के भनेको छ कि धागोले क्षितिज रेखासँग 45 डिग्रीको 49 कोण बनाएछ त थीटा इक्वल टु 45 डिग्री मान पुट गर्ने, सल्भ गर्ने, तपाईँहरूको एन्सर आइहाल्छ 137.28 मिटर आइहाल्छ, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर हैन 15 मा आयो। यसमा के भनेको छ कि 100 पूर्णाङ्कको कुनै एउटा परीक्षामा विद्यार्थी प्राप्त गरेका प्राप्ताङ्क निम्न तालिकामा देखाएको छ। उक्त तथ्याङ्कको पहिलो चतुर्थांश 35 छ भने अब एमा यहाँ क्वेसन छ, एमा के सोधेको छ, पहिलो चतुर्थांश पर्ने श्रेणी उल्लेख गर्नुहोस्। त्यहाँ के भनेको छ कि पहिलो चतुर्थांश कति छ 35, त यो 35 यसमध्ये कुनमा लाई भइरहेछ, यसमा हैन, त पहिलो चतुर्थांशको श्रेणी यो भइहाल्छ, ठिक छ। बीमा के छ, एक्सको मान पत्ता लगाउनुहोस्, अब यो एक्सको मान निकाल्नु छ। सीमा दिएको तथ्याङ्कको मध्यक पत्ता लगाउनुहोस्, अब यो तथ्याङ्कको मध्यक पत्ता लगाउनु पर्नेछ हामीहरूलाई, ठिक छ। अनि डीमा के सोधेको छ यहाँ कि पहिलो चतुर्थांश पर्ने श्रेणीभन्दा बढी र कम अङ्क प्राप्त गर्ने हैन विद्यार्थीहरूको सङ्ख्याको अनुपात पत्ता लगाउनुहोस्, ठिक छ नि। त्यो सबैको एन्सर तल छ, तपाईहरू सबैलाई नोट गर्दै जानु। ए नम्बरमा पर्ने श्रेणी 20 देखि 40 छ, बी को लागि यसरी गर्ने, सिएफ निकाल्ने, सल्भ गर्ने, पहिलो चतुर्थांशको फर्मुला युज गर्ने, सल्भ गर्ने, एन्सर के आउँछ यहाँबाट कि एन्सर आउँछ कि 4 आउँछ एन्सर, ठिक छ नि। सी को लागि के निकाल्नुपर्छ, मध्यक निकाल्नुपर्छ, यो निकाल्ने, एफएफ निकाल्ने, सबैलाई जोड्ने, यति आउँछ, जति आएको छ नम्बर त्यतिले के यसमा डिभाइड गरिदिने, आउँछ के 49 त्यसको एन्सर आउँछ, ठिक छ। त्यस्तै डीमा यहाँ के भनेको छ, डी को लागि हामी त यहाँ के लेख्छौँ कि सङ्ख्याको अनुपात भन्छ निकाल्नको लागि त पहिलो चतुर्थांशभन्दा पहिले पर्ने यतिजना छ र त्यसपछि 14 जना, यति डिभाइड बाई यति गर्ने, सल्भ गर्ने, यति त्यसको रेसियो आएछ। अनि बुकमा लेखेको छ 7 Is to 1, त्यो हुँदैन हैन, यो नै हुन्छ त्यसको एन्सर, ठिक छ नि। त्यस्तै अब हामी 16 नम्बरको क्वेसनमा आयो। यसमा के भनेको छ कि राम्रोसँग फिटिएको 52 पत्ती तासको गड्डीबाट नहेरिकन दुईवटा तासहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकिएका छन्। यदि एमा के छ, यदि ए र बी दुईवटा पारस्परिक निषेधक नभएका घटनाहरू हुन् भने पी ए युनियन बी पत्ता लगाउने सूत्र के हुन्छ लेख्नुहोस्। बीमा दुवै तास रातो पत्ती पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनु। अनि सीमा रानी पर्ने र नपर्ने सबै सम्भावित परिमाणहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। अनि डीमा यहाँ के भनेको छ कि यदि दुईवटा तास एकपछि अर्को गरी पुनः राख्दा दुवै तास बादशाह पर्ने सम्भाव्यता र दुवै तास रातो अनुहार नभएको पर्ने सम्भाव्यता पत्ता लगाउन अनुपात कति हुन्छ त्यो भनेको छ, ठिक छ नि। त्यो सबैको एन्सर तल छ, तपाईँहरू यसलाई राम्रोसित सबैलाई नोट गर्दै जानुहोला, ठिक छ नि। त ए नम्बरको एन्सरमा यहाँ के लेख्ने, ए यो लेखिदिने, ठिक छ। बी नम्बरको एन्सरमा सबैलाई सोल्भ गर्ने, एन्सर आउँछ तपाईँहरूको। सी नम्बरको लागि यसरी गर्ने हैन, हेराइरहेको छैन हैन, सी नम्बरको लागि यसरी गर्ने अनि त्यसपछि त्यसको के वृक्ष चित्र बनाउने यो तरिकाबाट, ठिक छ। डी नम्बरमा के गर्नुपर्छ कि फर्स्टमा यो लेख्ने, फर्स्टमा यो, सेकेन्डमा यो अनि थर्डमा यो लेखिदिने, तपाईँहरूको एन्सर भइहाल्छ। फर्स्टमा यो, सेकेन्डमा अनि थर्डमा यो लेख्ने, एन्सर भइहाल्छ कि यति त्यसको रेसियो, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला सेट 5मा, तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला, ठिक छ।